अरे अलिकति प्रत्यक्ष चिन्जान भएन हो।
सबैलाई नमस्कार, म दिपेश श्रेष्ठ, पल शाहको साथी, पुरानो साथी, बचेको साथी र हिजो सँगै लिएर आएको मैले।
हजुर हजुर, ए हिजो तपाईँ लिएर आउनुभएको थियो, त्यसो अलिकति इन्फर्मेसन दिनुहोस् कि यो 3-4 दिनदेखि उहाँ कहाँ हुनुहुन्थ्यो, अलिकति यता आइदिनु होला, एन्टी लाइट पनि पऱ्यो।
यस्तो छ, 3-4 दिनदेखि कहाँ के भन्दा पनि एउटा व्यवहारिक कामले, आफ्नो घरायसी व्यवहारिक काम, अनि त्यस्तै गरी स्वास्थ्य स्थिति पनि गाह्रो र एउटा तनाव हुन्छ नि मान्छेलाई, र त्यो सँगै फिल्मको कारणले एउटा अहिले म यस्तो गीत गाउँछु टूको पनि अब रिलिज भइरहेको अवस्था होइन, त्यो कारणले चाहिँ केही दिन चाहिँ स्वास्थ्य स्थितिले गर्दाखेरि केही दिन चाहिँ हामी बस्नु पर्यो र त्यसपछि अस्ति बेलुका नै हामी हिँडिसकेको थियौँ। किन भन्दाखेरि कानुनभन्दा माथि कोही छैनौँ र कानुनभन्दा माथि कोही छैनौँ र कानुनको दायरामा जानुपर्छ भनेर हिजो आत्मसमर्पण गर्नुपर्छ जाउँ भनेर हामी अनि राति नै हिँडेर यहाँ आएर आत्मसमर्पण गरेर ढुक्क हुनुहोस्, पल शाह निर्दोष छ, तपाईँले जहाँबाट जसरी हुन्छ सहयोग गर्नुहोस्, किनभने गल्ती गरेको छ भने जोसुकै होस् सजायको भागीदार हुनुपर्छ र गल्ती छैन भने निर्दोष छ भने कठघरामा राखेर भन्दा पनि निर्दोषलाई चाँडैभन्दा चाँडै चाँडै रिहा गरौँ, सत्यको जित हुन्छ र सँगै सत्य तथ्य बाहिर निकाल्नको लागि सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सबैजना जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको आफ्नो बुलन्द आवाज निकालेर पल शाहको लागि आफ्नो आवाजहरू निकालिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हामी सबैजना छौँ र तपाईँहरू जहाँबाट जसरी आज तपाईँले माया गरिराख्नु भएको छ त्यसरी नै माया गर्नको लागि म आग्रह गर्न चाहन्छु।
जस्तो सेकेन्ड जाहेरीको विषयलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँले, किन उता पक्षबाट चाहिँ सेकेन्ड जाहेरी पऱ्यो होला, यो विषयमा के छ? पलजीसँग तपाईँको त कुरा भयो होला होइन, के भन्नुहुन्छ उहाँले?
जस्तो तपाईँको चाहिँ तनाउमा परिसकेपछि होइन, तनाउमा एउटा मुद्दा तनाउमा परेपछि कि नेपाल कानुनको एउटै कानुन भनेको एउटै हो नि त, जहाँ जस्तो छ एउटा पोस्ट भए पनि जहाँ पनि एउटा उसमा न्यायालयमा पुगिसकेपछि नेपाल प्रहरी कार्यालय तनाउमा पुगिसकेपछि फेरि पनि गैराकोट गइराख्नुपर्ने पनि हुँदैन र गैराकोटले लिनुभएको छैन होला मेरो विचारमा है अहिलेसम्म निवेदन त्यहाँ, किनभने एउटै निवेदन दुई ठाउँमा तिन ठाउँमा किन गर्ने हो र? जस्तो मैले यहाँ खाना खाएँ भने मैले यहाँ खाना खाएँ र एकैछिनपछि मैले अर्को ठाउँमा खाना खानुलाई भयो भने त म अगाइसकेँ, किनभने एउटा जुन ठाउँमा आइसकेको छ नि त, जुन ठाउँमा आइसकेपछि यहाँ आएर आत्मसमर्पण गरेपछि अब गएर त्यहाँ गैडाकोट हाल्ने नि, भोलि गएर फेरि काठमाडौँमा हाल्ने, यो त कानुन भन्दा माथि कोही छैन हो क्या। त्यसरी कानुन एक ठाउँमा आइसकेको छ र अदालत पुगिसकेको छ, अदालतमा हिजो नै आउने बित्तिकै लगभग 1-2 घन्टामै अदालत पुगेको त तपाईँलाई सबैलाई थाहा छ नि त होइन। त्यो अनुसार चाहिँ अब जे गर्छ न्यायालयले गर्छ र न्याय मर्नु भएन, निर्दोष फसिनु भएन, यति हो।
हजुर हस्, धेरै धेरै साँझदेखि तनहुँ झर्ने क्रम जारी छ।
हस्, thank you.
म्युजिक भिडियो इन्डस्ट्रीका मेकरहरू र फिल्म इन्डस्ट्रीका मेकरहरू र सयौँको सङ्ख्यामा काठमाडौँदेखि र अन्य स्थानदेखि युट्युबरहरू, मिडिया पर्सनालिटीहरूको पनि यहाँ उपस्थित भइसकेको छ। यतिखेर कजी श्रेष्ठ पनि पल शाहजीका निकै नै नजिक रहेका कोरियोग्राफर कजी श्रेष्ठ लगायत क्यामेरा पर्सन अर्जुन तिवारी पनि मैले देखिरहेको छु। अर्जुनजी अलिकति अगाडि हुन्छ, अर्जुनजी मैले तपाईँलाई बोलाउन चाहेँ, यहाँनिर आइदिनु होला। र उहाँ पनि समर्थनको लागि हो या के को लागि हो या पलजीलाई भेट्नको लागि हो, यसको लागि उहाँ आउनुभएको छ र स्वागत गर्न चाहेँ। कति बेला आउनुभयो तपाईँ?
धन्यवाद। हिजो आएको थिएँ
हिजो आउनुभयो। के छ, भेट्नुभयो तपाईँले?
भेट्ने।
के छ भित्र उहाँले तपाईँहरूलाई के भन्नुभएको छ?
उसको भनाइअनुसार चाहिँ ऊ एकदम निर्दोष छ, एकदम हाँसेर एकदमै खुसी भएर म चाहिँ यो जे पनि हुन्छ कानुनी प्रक्रिया जहाँ पनि पुगिन्छ त्यो म फेस गर्न तयार छु दाइ भन्ने कुरा।
ओके, धेरै धेरै धन्यवाद। र यसै क्रममा यहाँ हुनुहुन्छ, कोही बोल्न चाहनुहुन्छ भने तपाईँको म प्रतिक्रिया लिन्छु, के भन्न चाहनुहुन्छ यस विषयलाई? यति बेला उहाँका नजिकका साथीभाइहरू हुनुहुन्छ र यसै क्रममा मैले योगेश काजीजीलाई पनि मैले देखिरहेको छु। योगेश काजी एउटा त्यस्तो नाम तपाईँले अडियोमा सुन्नुभएको नाम उहाँ नै हो। उहाँ सङ्गीतकर्मी हुनुहुन्छ र आज उहाँ आउनुभएको छ। त्यो अडियो काण्डमा पनि उहाँको नाम मुसिएको थियो, आज उहाँ किन आउनुभयो, के गर्न आउनुभयो, त्यो अडियोको विषयमा उहाँले केही भन्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। के भन्नुहुन्छ? मास्क एकचोटि खोलेर फेस पनि देखाइदिनु होला।
नमस्ते सबैलाई।
हजुर,
अडियोको विषयमा त म यति व्यस्त हुन्छु कि मैले त्यति धेरै सुन्न सकेको छैन।
तर सारा यत्रो जनताले त सुन्नु भएको छ नि, तपाईँले त केही जवाबदेहिता त चाहियो नि त होइन, के भन्नुहुन्छ?
छ, दिन्छु पनि। अब म चाहिँ अहिले गलकोट जाँदाखेरिको कुरा जे छ, गलकोट जाँदाखेरि जुन प्रोग्राममा हामी गएको थियौँ त्यो प्रोग्रामको सिलसिलामा हामी अब 15-16 जना कलाकारहरू जसरी हामी अरू वर्षहरू जान्छौँ त्यसरी म चाहिँ गएको थिएँ।
हजुर हजुर,
बिरलै म प्रोग्राम हेर्छु, म स्टुडियोभित्र बस्छु, तैपनि अब यहाँनिर चाहिँ मलाई यहाँबाट बोलाउनु भएको थियो। तिन दिन अगाडि मलाई चाहिँ बोलाउनु भएको छ, त्यसैको लागि म आएको।
भनेपछि तपाईँलाई पनि आज कस्टडीमा राखिन्छ या राखिन्न, के छ भन्नुहोस्?
त्यस्तो म चाहिँ बयानको लागि आएको।
बयानको लागि आउनु भएको भनेपछि गाडीमा अलिकति एन्टी लाइट पनि पऱ्यो जस्तो लाग्यो मलाई, यता आइदिनु होला थोरै होइन।
हजुर,
जस्तो त्यो गाडीमा भएको कुरो चाहिँ के हो खास?
गाडीमा भएको कुरा म त्यही बयान दिन जाँदैछु। मैले जे देखेँ म अलि सत्य तथ्य जे हो मैले देखेको नदेखेको।
तपाईँले अलिकति मिडियालाई हिन्ट दिनु न। हजुर, के पलजीको आचरण त्यस्तै थियो? सारा मान्छेको अगाडि नै त्यस्तो गर्ने आचरण थियो र?
पललाई मैले चिनेको 17 वर्ष भयो, म 39 वर्षको भएँ।
हजुर,
17 वर्षदेखि मैले पललाई देखेको छु इन्डस्ट्रीमा, सबैले देख्नुभएको छ। र उनी अत्यन्तै शालीन, सबैलाई माया गर्ने, अब मैले एक शब्दमा भन्नुपर्दा अब आँखामा राख्दा पनि नबिजाउने त्यो खालको उनको चाहिँ आचरण छ। इन्डस्ट्रीमा सबैलाई माया गर्ने, काममा पनि त्यत्तिकै लगाव दिने होइन, सबैलाई रेस्पेक्ट गर्ने, सबैलाई माया गर्ने, त्यो खालको मैले उनको चाहिँ स्वभाव छ। र त्यो सबै सम्पूर्ण दर्शक श्रोताहरू सबै आम नेपाली जनतालाई थाहा
अब अलिकति भनिदिनुहोस् कि फेरि पनि म तपाईँको एउटा छुट्टै इन्टरभ्यू गर्छु। आदरणीय दर्शक, यस विषयमा अझ डिटेलमा चाहिँ उहाँसँग म फेरि पनि इन्टरभ्यू गर्छु। उहाँ बयानको लागि आउनुभएको छ र यो जुन यो घटना यो पेरिफेरीमा चाहिँ विभिन्न डिजाइनहरू भए भनियो नि होइन, खास डिजाइनकर्ता चाहिँ को रहेछ क्या, के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त यस विषयमा?
छ। मलाई थाहा हुने कुरा, मलाई यो थाहा हुने कुरै हुँदैन होइन।
के सरोजोले डिजाइनकर्ता हो, प्रमुख डिजाइनकर्ता हो?
मैले सबै कुरा त मिडियामा आइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ।
तपाईँको ब्रह्मले के भन्छ, तपाईँको विचार? तपाईँ यत्रो वर्षदेखि पलजीको साथी हुनुहुँदो रहेछ होइन?
मेरो ब्रह्मले के भन्छ भने यो जे भयो यसमा मलाई एकदमै खेद छ।
तपाईँ यहाँ के भन्नु नि, यो खेद छ अलग कुरो हो, तर डिजाइनकर्ता को हो त? ल,
अन्त मैले कसरी भन्न सक्छु? यसको लागि त सम्मानित अदालत छ, कानुन छ, छानबिन हुँदैछ, त्यही भएर त यहाँसम्म आइरहेछ। म एउटा व्यक्ति, म त्यसको प्रतीक्षा उहाँहरूले गर्नुभएको छ, उहाँहरूले पाउनुहुन्छ, त्यो जवाब पाउनु
तर जनताले यो विषयमा त बुझ्न खोजेका छन् नि त, जान्न खोजेका छन् नि, तपाईँ भनिदिनु होला, हिन्ट दिनु होला के दुर्गेश थापा हो त?
होइन। मैले त्यसरी भन्नै सक्दिनँ। कसरी जम्मै कुरा त बाहिर आएको छ होइन, सबै तपाईँहरूले मिडियाले जे थाहा पाउनुपर्छ आदरणीय दर्शक होइन, उनीसँग त म राम्रोसँग भेटेको पनि छैन, मलाई केही पनि छैन।
त्यसमा सम्राट चौलागाई हो तपाईँले भन्न खोजेको कुरा यो हो।
सबै कुरा बाहिर आइरहेको छ, सबै यहाँहरूले जे जे थाहा पाउनुपर्छ पार्सियल्ली मैले पनि त्यही नै थाहा पाउने हो। 90% 99% कुरा मैले पनि मिडियामा आएर थाहा पाएको छु होइन। अब बाँकी रह्यो सवाल गलकोटको विषयमा। गलकोटको विषयमा हामी सँगै गएका हौँ, सँगै फर्केका हौँ, त्यही नै। त्यसमा त्यस्तो केही पनि अब मैले चाहिँ केही पनि देखेको छैन।
तपाईँ गाडीको कतापट्टि हुन्थ्यो, अगाडिको सिटमा कि पछाडिको सिटमा?
अब 3-4वटा गाडी थिए, आयोजकहरूले 3-4वटा गाडी लैजानु भएको थियो।
तपाईँको गाडीमा को थियो?
कति बेला हामी पलहरू भएको गाडीमा बसिन्थ्यो, कति बेला अर्को गाडीमा बसिन्थ्यो। हामी त्यो 3-4वटा गाडी थियो, स्कर्पियो थियो।
त्यो जतिचोटि तपाईँहरूको जुन एक्सचेन्ज भयो नि गाडी होइन, ट्रान्जिट भन्छ होइन अझ यो,
होइन, बेला बेलामा बस्थ्यौँ, टिकटक बनाउँथ्यौँ, हिँड्थ्यौँ, त्यस्तो केही पनि काहीँनिर पनि कसैले हेरासमेन्ट गरेको।
हजुर, तपाईँ एउटा कुरा के भनिदिनुहोस् भने पलजी र समीक्षाजी एउटै गाडीमा हुनुहुन्थ्यो
कति बेला अब एउटै गाडीमा पनि हिँड्यो, कति बेला होइन, त्यस्तो त कदापि छैन।
कि उहाँहरू मात्र हुनुहुन्थ्यो
हामी सँगै छौँ, यो कुरा त एकदमै हामी सँगै छौँ, सँगै गयौँ, सँगै प्रोग्राम गऱ्यौँ।
सँगै हो?
समीक्षा पनि मजाले गीत गाइन्, उनले पनि बिचबिचमा झर्दै हामीले अब टिकटकहरू पनि बनाइयो। ठाउँ ठाउँमा हामीलाई त्यहाँ अब उन पलहरू, दुर्गेशहरू, उनीहरूलाई चाहिँ अब उनका धेरै फ्यानहरू छन्, उनीहरूले चाहिँ बाटो बाटोमा खाजा पनि खुलाए। सबै राम्रो तरिकाले गरेर आइयो। यसमा केही पनि हामी त्यो बेलुका चाहिँ दुर्गेशकै घरमा बस्यौँ।
त्यो राति कहाँ बस्नु भएको थियो तपाईँहरू? दुर्गेशको घरमा बस्नु।
हजुर, दुर्गेशकै घरमा बस्यौँ।
तपाईँको रुम पार्टनर पलजी हुनुहुन्थ्यो?
मेरो रुम पार्टनर हुँदा नि हामी त लगभग 2-3 बजीसम्म तास तास खेल्ने बस्ने गरेका थियौँ। पछि सुत्ने बेलामा चाहिँ अब 3-4 जना हामी सुतिरहेको थियौँ।
तिन चारजना।
दुर्गेश, म, हामी सँगै सुतिरहेको थियौँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ पनि मुछिनु भएको छ यस केसमा।
दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने म कहीँ न कहीँ चिनजानको हिसाबले म पनि अब त्यो प्रोग्राममा उनीहरूसँग नजिक भएको हिसाबले इन्डस्ट्रीमा अरू पनि धेरैजनासँग नजिक छौँ। खालि त के हो भने यहाँनिर कि यस्तो घटना घट्यो भन्ने कुरा आएको होइन। र मैले आम दर्शक श्रोतालाई के चाहन्छु भने म दुवैजना एउटा हाम्रा राष्ट्रका ठुला एउटा राम्रा प्रतिभा हुन्, दुवैजना भाइ बहिनी हुन्, दुवैजनालाई चाहिँ यो इन्डस्ट्रीमा बचाउनुपर्छ, दुवैजना चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सबैजनाले त्यसरी नै सत्य तथ्य खोजी अब न्यायालयले के गर्छ होइन, त्यसैका लागि त यहाँ सबै कुरा जम्मा भएको छ, त्यसैका लागि मलाई पनि बोलाइएको छ होइन। मैले मेरो कर्तव्य जे हो त्यही सत्य बोल्नुपर्छ, म त्यो बोल्छु नै, यही नै हो होइन। र म चाहिँ एउटा सङ्गीतकर्मीको हैसियतले एउटा उनीहरूको पनि एउटा अभिभावक जस्तो पनि भएको हैसियतले म चाहिँ यो पोजिटिभली अगाडि जाओस्, यो कुनै पनि प्रकारको अब हानि नोक्सानी कसैलाई पनि नहोस् भन्ने चाहिँ मलाई छ। सम्पूर्ण दर्शक श्रोतालाई पनि त्यसै गरिकन अब यी बाँकी कसले के गरे कसो गरे भन्ने कुरापट्टि नलागेर सत्य तथ्यमा गएर दुवैजनाले न्याय पाउन् भन्ने चाहिँ।
हस्, धन्यवाद, all the best.
Thank you, thank you.